पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल जोडिएको नुवाकोटको शेरादरबार प्रकरणले राजनीति तरङ्गित बनाएको छ। केही दिन यता नुवाकोटको विदुर नगरपालिका 2 स्थित शेरादरबार र त्यसले चर्चेको 184 रोपनी जग्गामध्ये 164 रोपनी जग्गाको हदबन्दी छुट दिई व्यक्तिका नाममा पठाउने प्रक्रियाको सुरुवात माओवादी अध्यक्ष दाहाल दोस्रो पटक प्रधानमन्त्री भएका बेला अघि बढेको दाबीहरू सार्वजनिक भएपछि राजनीति तरङ्गित बनेको हो। 2073 सालमा पुष्पकमल दाहाल प्रधानमन्त्री भएका बेला अन्नपूर्ण फार्मिङका नाममा लाल पूर्जा रहेको जग्गाको हदबन्दी छुटका लागि भूमि सुधार विभागबाट मन्त्रालयमा पुगेको पत्रलाई अघि बढाइएको भन्ने दाबीहरू सार्वजनिक भएका छन्। पुष्पकमल दाहालले आफू प्रधानमन्त्री भएका बेला आफ्नै पार्टीका नेता विके श्रेष्ठलाई सहज हुने गरी सेरा दरबारको हदबन्दी छुट दिएको आरोप लागेको छ। तर शेरादरबार प्रकरणले चर्चा पाएपछि भने माओवादी अध्यक्ष दाहालले यो प्रकरणमा आफ्नो बारेमा भ्रम सिर्जना गर्न खोजिएको भन्दै आपत्ति जनाइरहेका छन्। बिहिबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा त पुष्पकमल दाहालले शेरादरबार जग्गा प्रकरणबारे सरकारलाई छानबिन गर्न र आफू दोषी भए कारवाही गर्न चुनौती दिएका छन्।
मैले आफ्नै पार्टीका कैयौँ नेताहरू पनि दोषी देखिन्छन् भने छानबिनको दायरामा आउनुपर्छ। राज्यको र सरकारको जमिन कुनै व्यक्तिले गैरकानुनी रूपले चाहिँ व्यक्तिको नाममा गर्छ भने जो कोही होस् त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर भनेको थिएँ। मलाई लाग्छ मान्य सदस्यहरूले मैले त्यति बेला यदि छानबिन गर्दै जाँदा प्रचण्ड नै देखा पर्यो भने पनि त्यसलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ भनेर पहिलोचोटि बोल्ने प्रधानमन्त्री सायद म नै थिएँ। अहिले यही सेरा दरबारको कुरा पनि चर्चा सुनेपछि मैले अस्ति झापाको एउटा कार्यक्रममा बोलेको पनि थिएँ। दोषीलाई कारवाही गरियो, सरकारलाई सहयोग गर्न म तयार छु भनेको हुनाले मैले अरू धेरै भन्नु केही पनि छैन। मैले खालि सरकारलाई के भन्छु भने कानुन विपरीत काम भएको छ भने जसरी ललिता निवासको कैयौँ रोपनी जग्गा चाहिँ सरकारको नाममा फिर्ता ल्याइयो, व्यक्तिको नाममा गएको, त्यसै गरी सेरा दरबारको नि भयो भने म सरकारलाई सहयोग मात्रै होइन धन्यवाद पनि भन्ने छु।
काङ्ग्रेस एमालेका शीर्ष नेताहरू जोडिएका भ्रष्टाचारका फाइल खोलेकै कारण आफू नेतृत्वको सरकार ढालिएको अभिव्यक्ति दिँदै आएका पुष्पकमल दाहालमाथि अहिले आफै सार्वजनिक जग्गामा हिनामिना गरेको आरोप लागेको छ। पुष्पकमल दाहाल आफूमाथि शेरादरबार प्रकरणमा छानबिन गर्न चुनौती दिइरहेका बेला गृहमन्त्री रमेश लेखकले प्रहरीलाई छिटोभन्दा छिटो यो विषयको छानबिन गर्न निर्देशन दिएका छन्। त्यति मात्रै होइन, बिहिबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा पुष्पकमल दाहालले आफूमाथि छानबिन गर्न सरकारलाई चुनौती दिएपछि गृहमन्त्री रमेश लेखकले पनि आक्रामक जवाफ फर्काएका छन्।
सेरा दरबार सम्बन्धी जग्गा सम्बन्धी विषयमा गम्भीरतापूर्वक अनुसन्धान भइराखेको छ, अनुसन्धान हुन्छ र कानुन बमोजिम कारवाही अगाडि बढ्छ। त्यो जग्गा गलत ढङ्गले यदि कसै व्यक्तिका कम्पनीका नाममा गएको छ भने त्यो फिर्ता हुन्छ। माननीय पूर्व प्रधानमन्त्री प्रचण्डजीले यदि गैरकानुनी ढङ्गले गएको छ भने फिर्ता हुनुपर्छ, सरकारलाई धन्यवाद दिन्छु भन्नुभएको छ। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र म के निवेदन गर्न चाहन्छु भने मेरो प्रिय नेता पूर्व प्रधानमन्त्री माननीय प्रचण्डजीले सरकारलाई धन्यवाद दिन तयार भएर बसे हुन्छ, किनभने सरकारले यसमा गर्नुपर्ने काम गर्छ, धन्यवाद लिन्छ।
पृथ्वीनारायण शाहको शीतकालीन दरबारका रूपमा रहेको सेरा दरबारको 163 रोपनी 13 आना जग्गा निजी कम्पनीबाट जफत गरी सरकारका नाममा ल्याउन नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान अघि बढाएको छ। 2079 साल पुसमा पुष्पकमल दाहाल प्रधानमन्त्री भएको बेलामा सीआईबीले यो जग्गाको अनुसन्धान गर्ने क्रममा दाहालको दबावमा रोकिएको थियो। तर केपी ओली नेतृत्वको सरकार गठन भएपछि भने सीआईबीले अनुसन्धान प्रक्रियाका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि पत्रचार गर्दै अनुसन्धानलाई तीव्रता दिएको छ।